अगाडि सिटमा राख्दैछ क्या बच्चाले चाहिँ। हजुर। अनि झोलो सोलो केही पनि थिएन मसँग राख्नलाई, अनि यो पैसा हाल्ने झोलो मात्रै थियो नि त।
कसरी बाटो फाल्ने फोहोर फाल्ने त?
नानीले छोडेको थियो कि एउटा नानीले।
नानीले छोडेर ल फोहोरमा डस्टबिनमा हाल्ने कि बाटोमा फाल्ने हिँड्ने?
त्यो म आउँदै थिएँ होइन, आउँदा आउँदै चाहिँ बाटोमा फोहोर फालिदिनु भयो कि उहाँले चाहिँ केराको बोक्रा उहाँ फालिदिनु भयो कि केरा सहित। अनि मैले भनेको उहाँलाई चाहिँ यो नगरिदिनुहोस् भनेर उहाँलाई भन्दा उहाँ मान्नुहुन्न। उहाँ पर उहाँ पर उहाँलाई ल्याएर फ्याल्नुहोस् भन्दा पनि मान्नुहुन्न।
फोहोर फाल्नुमा गाडीबाट फोहोर फाल्नु,
अब म टिप्न जानु लाग्यो।
टिपेर ल्याएर जानु। डस्टबिन ठाउँमा त हजुरले फाल्नु पर्थ्यो नि।
गाडीबाट चाहिँ फोहोर फाल्न पाइँदैन नि त म्याडम।
यो त छोडेछ गाडीको होइन,
अब त्यस्तो फाल्यो भने
होइन, तपाईँको गाडीमा कसैले फोहोर छोड्यो भने त्यो तपाईँको दायित्व हो।
कुन चाहिँ केरा छोडेछ दुइटा कुहेको केरा। अनि मलाई थाहा थिएन नि त यसो फाल्नु
त्यसलाई विसर्जन गर्ने दायित्व तपाईँको हो। तपाईँले बाटामा फोहोर फाल्न मिल्छ त? अनि एउटा नागरिकले चाहिँ तपाईँले यसो नगर्नुहोस् भन्दा तपाईँ चाहिँ धम्काउनु भएन,
होइन, मैले त उहाँलाई के भनेको, रिक्वेस्ट के गरेको, जानुहोस् त्यो फोहोर टिपेर ल्याएर डस्टबिनमा फ्याल्नुहोस् भन्दा पनि उहाँ मान्नुहुन्न कि।
त्यसो त हुँदैन।
गाडीबाट झर्नु,
माने
गाडीबाट चाहिँ झर्नु होइन, त्यो फोहोर टिपेर ल्याएर डस्टबिनमा फालिदिनु।
त्यसरी फोहोर गाडीबाट कहिले पनि नफाल्नुहोस् है।
त्यो मैले मेरो गाडीमा फालेको होइन, छोडेको थियो क्या।
हजुर चालक भएर हजुरले त्यस्तो गर्नुहुन्छ कसरी हुन्छ? अब पसेन्जरले फालिदियो भने त केही हजुरले फेरि अब जान्नु पऱ्यो।
यहाँ होस् है सर गाडी।
होइन, टिपेर जानुहोस्
केही हुँदैन त हजुर, यहीँ गाडी रहन्छ, केही हुँदैन, म यहीँ छु,
88 रुपियाँ जस्तो लगाइदियो
म लगाइदिनु, म
होइन, उहाँ पनि ट्राफिकै हो नि। उहाँ
होइन, अरू सरहरू आयो।
होइन, म यहीँ छु, म हजुर केही हुँदैन, मैले यसो यसो भनेर हो।
कहाँनिर धेरै पर कहाँनिर
कहाँनिर हो?
ढोका लगाउनै पर्ने, जानु
के भएको? उता फालेको छ।
लिफ्ट लिएर जानु
कहाँनिर
त्यो गरे केही हुँदैन त हजुरको गाडीको सर, केही हुँदैन।
ए नभए कहाँनिर हो त्यहाँ टिप्नु लाग्यो?
तपाईँहरू जेबा कसमा डरो
दर्शक, यति बेला सार्वजनिक यातायात जुन टेम्पोबाट चाहिँ एकजना चालक दिदीले चाहिँ आफ्नो सवारी साधनमा भएको फोहोर जुन केराको पोको छ गाडीबाट सडकमा फालिसके पश्चात चाहिँ उहाँलाई महानगरको टोलीले, महानगर प्रहरी बलले चाहिँ यति बेला फोहोर चाहिँ बिच बाटोबाटै उठाएर गाडीमै राख्न या डस्टबिनमा फाल्न चाहिँ अनुरोध गरिसके पश्चात उहाँ चालक दिदीलाई चाहिँ कारबाही गरेको छ। उहाँले चाहिँ बिच सडकमा फालेको फोहोर यसरी
खोलामा यत्रो पोको होइन, एउटा मात्रै हो।
अनि त्यसो एउटा भयो दुइटा भयो फाल्न त भएन नि त दिदी।
सडकमा कागजको टुक्रा फाल्ने पाइएन नि त।
केरा खाँदै गर्दाखेरि नानीको आमा चढ्यो होइन, अनि चढेपछि झरेर गएपछि चाहिँ आधी केरा आधी गोब्रो आधी यहाँ राखेको छ। अनि म त यस्तो गरेको हात पऱ्यो केरामा।
त्यो त त्यसलाई त प्याकिङ गरेर त
त्यसो गरिदिनु पर्दैन के खानु
तपाईँले फोहोर राख्ने ठाउँ को फाल्नुपर्छ त?
अब त्यस्तै गर्नु
डस्टबिनमा फाल्नुपर्छ। अब तपाईँले फालेको केरा चिप्लेर मान्छे लडेर हातखुट्टा भाँचियो के हुन्थ्यो?
त रोडमा त फालेको थिएन
अनि यस्तो सफा कहीँ पनि फाल्नुहुन्न नि। फोहोर त फोहोर फाल्ने ठाउँ फाल्नु पऱ्यो।
होइन, मैले भन्न खोजेको चाहिँ रोडमा चाहिँ परेको थिएन।
मान्छे बिचमा हिँडिरहेको छ कि देख्नुभयो नि।
अब यो फोहोर भने त तपाईँको एउटा सानो चाहिँ कागजको टुक्रा पनि फोहोर हो होइन? त्यो चाहिँ फाल्नु।
आजदेखि त बुझेँ नि, जे होस्
अबदेखि यस्तो नगर्नुहोस् है त। ल जानु।
कहिले गरेको थिएन कि आजै हो। फेरि नानीको आमा चढ्यो, केरा खाँदै गरेको बोकेर आएछ, हामीले चुसै गरेर त देखाइदियो। झरेर गएपछि अनि आधी केरा र गोब्रो अलिकति बोकेँ, यति थियो केरा।
फोहोर भने थोरै पनि फोहोर हो, धेरै पनि फोहोर हो, कहाँ फाल्न पाइन्छ त?
अनि अब फेरि त्यहाँ राखौँ भने अब त्यो भनिन्छ, अब यता राखौँ भने अरू झोला थिएन क्या मसँग।
त्यही त अबदेखि पनि तपाईँले यस्तो फोहोर फाल्ने ठाउँमा राख्नुपर्छ नि, बाटा कहाँ फाल्यो त?
अनि यस्तो यस्तो मात्रै अनि यसमा हाल्नु भन्दा
तपाईँले अहिलेसम्म कुरा गर्नुभएको गैर जिम्मेवारी कुरा, राम्रो कुरा कति पनि बोल्नु भएको
एकैछिनमा झिँगा भन्किन्छ।
गर्नुहुन्छ, यताउति झन्किन्छ भन्ने कुरामा त त्यसलाई सदुपयोग गर्नु पऱ्यो नि, राख्नु पऱ्यो, फाल्ने ठाउँमा फाल्नु पऱ्यो।
होइन, एउटा मैले भन्न खोजेको थिएँ एउटा प्लास्टिक भइदिएको भए चाहिँ हालेर राख्ने भन्न खोजे। अब यसमा हाल्यो भने त पैसाको फोहोर हुन्थ्यो हो भनेर अब थाहा पाएँ।
होइन, अब तपाईँको झोलामा हाल्दा चाहिँ फोहोर हुने, तपाईँको झोलामा राख्दा चाहिँ फोहोर हुने, अनि बाटोमा चाहिँ फोहोर हुँदैन त।
अब सरी म गर्दिनँ अब।
त्यो त त्यो त्यो।
त्यही त। अनि यत्रो थियो, यति थियो क्या। अब यति कुराले यत्रो हुन्छ भनेर के थाहा त?
फोहोर थोरै होइन, फोहोर भने थोरै पनि फोहोर हो, धेरै पनि फोहोर हो होइन। अब आइन्दा नगर्नुहोस् है।
अब म अब बिहानदेखि बाधै देखाइकन काम गर्छु, त्यो अर्काले गरिदिएको फोहोरले गर्दा अब यो दुःख पायो।
ल ठिक छ, ल गाडीमा लिएर जान्छु, अब आइन्दा नगर्नुहोस् है त।
डेल्टा 5 रहेछ, डेल्टा 5।
होइन त्यो गाडी बोलेको क्या अगाडि बसेर
खै सर जाँदैछौँ के अरे, आज भेटेको छैन।
के थाहा त हुन्छ भनेर बोलेको।
यति माथि फाल्नु भएको
विश्वास चाहिँ गरेको छैन सर, मैले केही भनेर ट्राफिक सरले बोलाएर ल्याउनु भन्यो उहाँले, अनि त्यही ट्राफिकसँग बोलिरहेको।
ए उहाँले तपाईँले अनि झ्यालबाट कसरी फाल्नु त
तपाईँको लापरवाही त हो नि त।
गाडी उठाएर उठ्न भित्रमा फालेको अब हजुर माथि नै हो।
भसे डाँडा मुनि
गाडी चलाउँदा चलाउँदा कहाँ
गाडीमै राख्नु भरे भरे यसो फाल्ने
त्यस्तो चाहिँ गर्नुपर्ने रहेछ, के थाहा त?
अहिले त महानगरको कामहरू कडा भइरहेछ नि त। यो चाहिँ अब सबै मानिसहरूको लागि नै हो। अनि त्यहाँदेखि यति तल आउँदा कसरी तपाईँलाई पक्रियो त ट्राफिकले?
ट्राफिकले होइन भने त्यो दाइले भने कहाँ ट्राफिक
त्यो दाइले देखेर त्यहाँ भनेर तपाईँलाई रोकेको।
हो, त्यस्तो होला, मैले देखेन
त्यो दाइ चाहिँ बाइकमै हुनुहुन्थ्यो होला।
होला, मैले देखेन, दाइले देखेन।
कतिवटा थियो?
एउटा थियो भने
एउटा केरा फाल्नु भएको?
ए
तपाईँको एउटा केराले गर्दाखेरि चाहिँ यो महानगरको टिमले नै दुःख पाएको छ। कहाँनिर पुग्नुपर्ने महानगरको टिम यहाँनिर केरा, एउटा केरा खोज्नको लागि चाहिँ हामी यतातिर छौँ। कता फाल्नु भएछ त?
त्यो धेरै यति होइन क्या, एउटा बोक्रो थियो
बोक्रा पनि फाल्ने बाटोमा तपाईँले कारबाही
बच्चाले खाएर।
अनुशासन
उहाँलाई अर्को मान्छे आइरहेको छ, त्यो मान्छे आउँदै हुनुहुन्छ र तपाईँले फालेको देख्ने मान्छे आउँदै हुनुहुन्छ।
मलाई ऊ त्यहाँ जस्तो लाग्छ,
तपाईँको त गाडी बैठ्नु पर्ने, फालेको देख्ने मान्छे आउँदै हुनुहुन्छ।
मलाई ऊ त्यहाँ जस्तो लाग्छ।
तपाईँको त गाडी बैठ्नु पर्ने,
त्यो खाएर अगाडि सिटमा राख्दैछ क्या बच्चाले चाहिँ। हजुर हजुर। अनि झोलो सोलो केही पनि थिएन मसँग राख्नलाई, अनि यो पैसा हाल्ने झोलो मात्रै थियो नि त।
कसरी बाटो फाल्ने फोहोर फाल्ने त?
नानीले छोडेको थियो कि एउटा नानीले,
नानीले छोडेर ल फोहोरमा डस्टबिनमा हाल्ने कि बाटोमा फाल्दै हिँड्ने? त्यो केराले गर्दा साइकल चिप्लिन्छ, बाइक चिप्लिन्छ, एक्सिडेन्ट हुन्छ।
तर रोडमा फालेको थिएन मैले।
कहाँ चाहिँ फाल्नु भएछ नि तपाईँले?
माथि त होइन, यतै हो।
त्यो मान्छे आउँदै हुनुहुन्छ।
हेर दि, तपाईँको एउटा केराको बोक्राले यत्रो गल्ती भयो यहाँनिर, सबैलाई दुःख।
ऊ यतै जस्तो थियो क्या।
यो सबै अनुशासित भएर काम गर्दा अनुशासन नभएपछि यस्तै हो।
लौ नि आउँदा आउँदा के अरे हरायो त।
एउटा पोको सोको थियो अरे, के फालेछ क्या?
पोको थिएन, पोको केराको बोक्रो त्यो खाएर नानीलाई सिटमा छोडेछ, अगाडि सिटमा चढेको मान्छेले के। अनि मैले चाहिँ टिपेर यसरी फालिदिएको के।
त्यो हाम्रो मान्छे के गर्नुपर्छ?
यता
हामीले टिप्दै आएको छौँ यो,
ल टिपिहाल्नु भएन,
हामीले यस्तो टिपेछ।
टिपेछ अरे। ल उहाँले टिप्नु भएको छैन,
टिप्नु भयो,
तपाईँले केराको बोक्रा टिप्नु होला है, केराको बोक्रा टिप्नु भयो?
हजुर,
उहाँलाई कारवाही गर्नुपर्छ।
केरा बोकेर छैन यस्तो मात्रै।
ए केराको बोक्रा त टिप्नु भएको रहेन त नि त।
त्यो गाह्रो पनि होला सायद, त्यो गाह्रो पनि छ
हजुर
तपाईँले फाल्नु भएको थियो तर टिप्ने मान्छे
होला।
ल भयो भने उहाँलाई कारवाही त हाल्नुपर्छ।
केराको बोक्रो देख्नु भयो दाइ?
दिदी, तपाईँ हिँड्नु सक्नु। ओ दिदी अगाडि पछि भइसक्यो, उहाँलाई उहाँको लाइसेन्स लिएर कारवाही
भइसक्यो। ल
मैले केराको
गर्नुपर्छ।
हाल्दै
हाल्ने अब के
झ्यालबाट फालिसके पछाडि चाहिँ आज उहाँ यहाँनिर काठमाडौँ महानगर प्रहरीको चाहिँ कारबाहीमा पर्न लाग्नु भएको छ र उहाँले चाहिँ एउटा केरा अथवा केराको बोक्रा उहाँले फाल्नु भएको रहेछ र यो चाहिँ ट्राफिक प्रहरीसम्म कुनै एक व्यक्तिले देखेपछि उहाँसम्म यो खबर पुर्याएपछि उहाँलाई चाहिँ बाटोमै रोकेर चाहिँ यसको बारेमा चाहिँ जानकारी दिँदै थियो।
आएन आयो त्यो दाइ आएन त।
यसै बखत चाहिँ ट्राफिक प्रहरी आइपुगेको छ र उहाँलाई चाहिँ कारबाही गर्ने भनेर चाहिँ ट्राफिक प्रहरीले भन्नुभएको छ। अब दिदी, अब के भन्छ ट्राफिक प्रहरीले त तपाईँ यहाँनिर महानगरले तपाईँलाई कारबाही गर्ने भनेको छ।
चिट हालिदिएको 500 खेल्छ नि
ए चिट चाहिँ काटिसक्यो कि?
तर त्यो बच्चाले खा पेसेन्जरको बच्चाले छोडेछ क्या।
ए
तर धेरै थिएन, एउटा त्यो केरा खाएर आधीको आधी भन्दा नि आधी भयो क्या, यत्रो पोको थिएन नि त।
हजुर,